काठमाडौँको बाटो हेर्नु यस्तो गन्डाङ गुन्डुङ राजधानीको बाटो रे यो। 35 वर्षदेखि मैले यतिको यतिकै देखेको छ अहिलेसम्म।
लामिनीहरूले चलाइदियो।
यो बाटो कहिले पनि खै राम्रो बनेको देखेन। यो बाटो चाहिँ हाम्रो यो तिनचुलीदेखि तल आउँदाखेरि यो चाबेलसम्म आउने चुचपाटीतिर आउने बाटो हो। यो महाङ्कालतिरको हो। महाङ्कालतिरको बाटो चाहिँ यो सधैँ यस्तै 12 महिना के हो यो त? यहाँको ठाउँको मान्छे नै खराब हो कि बाटो खराब हो कि नेता खराब हो कि के खराब हो के खराब?
बाटो अलिकति यो बाटो त अब मैले कति वर्ष भयो
मैले देखेँ 35 वर्षदेखि यतिको छ त्यहाँदेखि
यत्तिको यत्तिको छ यो।
यो अब चौरासीमा कसले पायो भने अनि
कहिले कहिले बनाउँछ बनाउँछ दुई दिन बाद फेरि प्लाप त्यस्तै छ त।
45 सालदेखि देखेको बाटो यति नै हो।
अब आएको छ नि बजेट त आउँछ नि उनीहरूले अब।
खै के हो बजेट नआएको हो कि बाटो त्यस्तो हो कि नेता त्यस्तो हो कि
आउँछ नि बजेट त अनि गर्दैन।
होइन। ल 2-4 वर्ष के समय त भयो
यो त पहिला हामी कोपन गुम्बामा त्यो
अब ऊ त्यो तलसम्म
ताप्लुङसे टुरुम्बेचीलाई वाङनाङ्सी गर्दाखेरि पनि बाटो यस्तै थियो। कति साल होला त्यतिखेर कहिले
त्यही त जहिले हेर्ने यस्तो यस्तो छ नि। यो भन्दा कस्तो एकदम विकट दुर्गम ठाउँमा कति रोड पिच भइसक्यो।
बिचमा बनायो, एक वर्ष टिक्दैन यो
अनि यस्तो अब राजधानीको मुटुको जहिले त्यस्तै हुने रहेछ बाटो, के खालको यस्तै हो
फेरि भत्काइहाल्छ होइन।
सरकारको कानमा जाने कुरा।
बाटो चाहिँ। अनि त्यस्तै ठाउँमा हो भने ठिकै हो र भाइ, 12 महिना यसो हुन्छ के हो यो?
यो त बालिनु बालिनु त बनाउनु त
यता हेर्नुहोस् त गन्डाङ गुन्डुङ, त्यो बिचरा चाहिँ 3 बार टेम्पर त कसरी हिँड्दो रहेछ गन्डाङ गुन्डुङ भए। अगाडि एउटा हुन्छ, पछाडि दुईवटा हुन्छ बाङ्रा।
अब ऊ त्यहाँसम्म ढलान गरेर बनायो उता त्यो पछि त्यो पनि त्यो उयो बिजुलीको बत्तीको उसको बनाउँदाखेरि
त्यो परसम्म त यहाँदेखि चाहिँ ढलान गर्छ, यताको टोलवासीले पाइस उठाएर गरेर भन्दैछ त्यो।
यो अब यो कति कति दिन मात्रै टिक्छ होला, फेरि भत्काइदिन्छ होला।
मान्छेले गरेर यो चाहिँ ढलान गरेको छ आधी बस्दा
यहाँ त यो टोलवासीले पाइस उठाएर गरेर कि उनीहरू ढलान।
मान्छेले यताउता उनीहरूको बत्तीको यो पाइप सबै तार।
हाम्रो लम्बला अनिलाहरू मामाहरू सबैजनालाई आजको यात्रा हाम्रो कहाँसम्म?
हाम्रो के हो यो पत्रिका हो कि
यो पत्रिका होइन, यो मोबाइल हो, मोबाइल हो, यो पत्रिका होइन, मोबाइल। पत्रिकाको जमाना गइसक्यो भाइ। मान्छेले कसले पत्रिका हेरेर बस्नु, मोबाइलमै हेरेर सबैजना।
के अरे के पत्रिका होइन के अरे।
अब हामी चुच्चेपाटी आइपुग्नु लाग्यो। चुच्चेपाटी साबेल चोक आइपुग्नु लाग्यो। अब चाहिँ छ्याप्प साबेलमा जाम हुन्छ भाइ, गाडीहरू जाम हुन लाग्यो। जाम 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 भयो, जाम भयो। प्रायः बेलुका त सधैँ जामै हुने ठाउँ यो। जाम त नहुने कहिले छैन, बिहान मात्रै हो जाम नहुने। चाबेल आइपुग्यो, चाबेल चाबेल
भोक लाएर हिँडे भान्जो।
चाबेल। त्यता स्वयम्भूतिर जाने बाटो, यता बौद्ध गौशालातिर जाने बाटो। अब चाहिँ यो गौशाला बाटोबाट गएर नि उता कालो पुल हुँदै उता नक्सल भरकोटे सोलपुर हुँदै स्वयम्भू निस्किन्छ। आज यात्रा चाहिँ यता बढ्छ। अब चाहिँ बाटो खुले। स्तूपा नजिकै आइपुग्नु लाग्यो। स्तूपा सरुमती स्तूपा, सरुमती स्तूपा। यो यतैबाट अब सञ्जालबाट भित्र छिरौँ छिरौँ छिरौँ। पिपलकोट दीर्घायु गुरु हस्पिटल प्राली, दीर्घायु गुरु अस्पताल यहाँ रहेछ नि हस्पिटल। सानो बाटो, वाउ बाटो त सानो छ यता, जाम हुन लाग्यो, जाम अलिक नजिक लाग्यो हो।
जाउँ न जाउँ, त्यत्रो ठाउँ छ त। यस्ता छ कारवालाहरू गाडी चलाएको।
साङ्ग्रो बाटो, साङ्ग्रो बाटो, साङ्ग्रो जाम हुन लाग्यो। भित्री सडक अब चाहिँ दाहिनेपट्टि जान्छ होला।
दाहिनेपट्टि गाडी रहेछ। कालपुल जाने बाटो। ल ल ल ल। अब यहाँबाट देब्रेपट्टि जानु, देब्रेपट्टि जानुपर्छ भन्ने हामीलाई लागिरहेको छ। अब चाहिँ ओह्रालो लाग्यो। ओह्रालो सकेपछि अनि कालो पुल आउँछ। कालो पुलको ओह्रालो यहाँबाट चाहिँ दाहिनेपट्टि होला। देब्रेपट्टि गयो भने चाहिँ यता जय बागेश्वर निस्किन्छ होला। जय बागेश्वर, जय बागेश्वरी। दाहिनेपट्टि गयो ठ्याक्कै कालो पुल पुग्छ, कालो पुल निस्किन्छ। दाहिनेपट्टि जाम हो। अब चाहिँ आयो कालो पुलको ओह्रालो। ओह्रालो आइपुग्यो। कालो पुल, निलो पुल, ए कालो पुल, कालो पुल भनेर कालो छ र यो पुल कालो कालै रहेछ। यहाँ त जस्तो रङ लाग्यो त्यस्तै कालो रङ लगाउने कालो पुल, सेतो रङ लगाउने सेतो पुल, रातो लगाउने रङ लगाउने रातो पुल भन्छन्। जस्तो कलर त्यही पुल नाम बस्छन्। पुल तर्यो। अब चाहिँ हामी कालो पुल तरेपछि अब अगाडि बढ्दैछन्। हेरौँ कहाँ पुग्छ, त्यहाँ पुगेपछि भनौँला। उता दाहिनेपट्टि त्यहाँ उता चाहिँ यो एउटा मोड आउँछ, सिधै गयो भने ज्ञानश्वर पुग्छ। दाहिनेपट्टि गयो भने चाहिँ नक्सालपट्टि नै पुग्छ। हामी चाहिँ सायद उता दाहिनेपट्टि जान्छ होला, दाहिनेपट्टि नक्सालपट्टि। सिधै त ज्ञानेश्वर जान्छन्, ज्ञानेश्वरतिर हामी जान। ज्ञानेश्वर आउनुपर्छ। त्यहाँबाट चाहिँ अब सानो गाउँ चरण, सानो गाउँ यहीँबाट जानु रहेछ।
आम्मो, आज यहीँबाट जाम छ त यार।
सानो गाउँ चरण आइपुग्यो। सानो गाउँ चरण उता उता ठुलो बिल्डिङ देख्यो नक्साल। पटपट्टि नै आइपुग्यो सानो गाउँ चरण। यताबाट अब देब्रेपट्टि छिर्छौँ, देब्रेपट्टि जानुपर्छ। यो नक्साल आइएमई, ग्लोबल आइएमई ओके। यताबाट निस्कनुपर्छ बाटो। यसरी कहिले काहीँ चिनिराख्नुपर्छ बाटो, काठमाडौँ बाटो।
तिनजना यहाँ झर्छ होला नि, दुईजना यहाँ झर्ने होइन,
हजुर खै कहाँ जान्छ अब उहाँहरूले, जहाँ जहाँ जानुभयो त्यहीँ जाने।
यहाँ
Nepal police headquarter, police
तिनजना बाइक
छजना छजना।
headquarter.
आज अरूमा ढिलो हुन्छ भनेर
ओ petrol pump, oil निगम। अब यो के अरे नागपोखरी। अब स्वयम्भू हो, स्वयम्भू जान्छ अब यता यतैबाट।
अब त यहाँबाट के अरे सोलुकोटबाट ढल्कोबाट सिधा गयो भने हुन्छ नि, भवन बाबा मिसेर
जहाँबाट सिधा हुन्छ
है, भवन बाबाले सिधा मिसेर
हुन्छ, जहाँबाट
बालाजु जानु नपर्ने गरी।
गाडी छिर्छ, बालाजु हुन्छ नि त्यहाँ।
खोइ कताबाट तपाईँलाई ठिक लाग्छ त्यताबाट हिँड्नु न। कताबाट अब बाटो तल्लो बाटो जानु पाउँदैन है, वान बाई अरे नागपोखरी नाग पोखरी
यहाँबाट बन्द गर्ने।
अरू बेला यहाँ निस्किन्छ, यहाँबाट अहिले बाटो बन्द छ, यहाँबाट निस्किन्छ। त्यहाँ पनि बास त निस्किँदैन भने यहाँबाट। अब दाहिनेपट्टि जाउँ, यहाँपट्टि उता कमल पोखरी निस्किन्छ, कमलादी। यताबाट चाहिँ हात्तीसार नाग पोखरी, यता हात्तीसार निस्किन्छ। यता नारायणी दरबार आइपुग्यो, नारायणी दरबार। ए राज दरबारको हरियो बाँस माथि त हरियो भइसकेको छ नि त। मजाले। अब हामी यो हात्तीसार पहिलाको पुरानो जय नेपाल हल अहिले त हालसाल छैन, बन्द रहेछ। जय नेपाल हल नारायणी दरबार आइपुग्यो। मूल ढोका चाहिँ अलिक पर हो, चाहिँ हो। यतापट्टि सिनेमा मूल ढोका छ। मूल ढोकाबाट अहिले चाहिँ पहिला नारायणी दरबार, अहिले चाहिँ अब दरबार सङ्ग्रहालय है। एकजनाको 200 रुपियाँ टिकट काट्नुपर्छ। 70 वर्ष नागरिकको लागि फ्री हो। भित्ता पारी भित्तामा फिल्म चलिरहेछ, यहाँ गाडी रोक्दैछन्। ल अब आइपुग्यो दरबार मार्ग चोक। दरबार मार्ग चोक तलपट्टि गयो भने यता घन्टाघर, सिधै गयो भने गेट चाहिँ हो दरबारको दरबार गेट। अब नारायणी यो के भन्छ, तलपट्टि गयो भने जमल पुग्छ, देब्रेपट्टि सिधा गयो भने ठमेल पुग्छ। नभए हामी दाहिने तर्फबाट अब लाइन चौर निस्किन्छ, सोह्रकुटे लाइन चौर निस्किने बाटो। यो लाइन चौर आइपुग्नु लाग्यो म लाइन चौर सोह्रकुटे ठमेल। त्यसपछि जान्छ।
10 घन्टा 45 घन्टा 45
नेपाल स्काउट
45।
एनसेलको बिल्डिङ, एनसेल हाउस, आइएमई हाउस, आइएमईको पनि हेडक्वार्टर यो हो, त्यो एनसेलको पनि हेडक्वार्टर यो हो लाइन चौरमा। अब रात परिसकेको छ, अँध्यारो रात होइन, साँझ परेको, साँझ। सोह्रकुटे ठमेल आइपुग्यो, ठमेल सोह्रकुटे। किन हो कति हो सोह्रकुटेको ओह्रालो आइपुग्यो।
यो पुरा त्यो अफिस छुट्टी हुँदो रहेछ है।
अफिस टाइम भइसक्यो, सबै छुट्टी, त्यतिखेर जाम हुन्छ। सोह्रकुटेको ओह्रालो कताबाट जानुहुन्छ जाउँ, जताबाट जान्छ जान्छ।
यो मान्छेहरू दिनभरि कहाँ कहाँ गयो होला है भित्र। अब
टुरिस्ट एरिया पऱ्यो नि नाना, यहाँ धेरै जाम हुन्छ कि।
त्यो टुरिस्ट त 24 घन्टा चल्छ अरे ठमेलमा।
टिका लाइन हुन्छ पोखरा जानलाई, पोखरा लुम्बिनी
हजुर, ऊ त्यहाँ अहिले पोखराको भाडा कति लिन्छ त्यो बसले? 1000 लान्छ, 1200 अहिले बढेको छ।
1200।
पहिला 500 गएको थियौँ है, पछि 1000 पुग्यो, अहिले 1200 पुग्यो है।
बाटो त्यस्तै छ।
टाढो पनि छ, सागर नठेक्ने।
अहिले त के अरे त्यसो के अरे खैरिने के
यता चाहिँ यता मुख
त्यस्तो छ कि त धेरै साखा छैन।
यो गुम्बाले लान्छ रे भन्ने यहाँ पाउँछ।
खोइ नलान्छ कि, लाग्यो भने जाने नि घुम्न।
ए निङमा शाखा छैन जस्तो त त्यहाँ त कति कति
हजुर,
यो गुम्बाले दुई ठाउँ लाने भनेको छ, एउटा मनाङ र हलेसी।
लाल पुल। ए
लान्छ होला।
ल, बालाजु विष्णुमती खोला पुल
कतिजनाको छ योजना छ थाहा भएन। यो ठाउँको गुम्बाको चाहिँ दुई ठाउँमा रहेछ ठुलो, फुलारीको एउटा रहेछ, छाङ्गुको दुईवटा रहेछ, यता सेम्बुको पछाडिको गुम्बाको एउटा रहेछ।
छाङ्गु ठुलो छ। हजुर, पुरारी गुम्बा। हजुर, अब चाहिँ ठ्याक्कै कहाँ भन्दाखेरि बालाजु चोक
लुम्बिनी बस त जाँदैन होला, यो सुरुङ बनेको रहेछ कि
यो जान्छ त, हामी अस्ति गएर आएको
जाम
गयो। ए
मनाङ, मुस्ताङ, मुक्तिनाथ।
सुरुङमा छिर्छ, मुक्तिनाथबाट चाहिँ जान्छ है।
सानो चाहिँ जान्छ, ठुलो चाहिँ जाँदैन कि नाना।
अब चाहिँ बालाजु चोकदेखि स्वयंतर्फ प्रस्थान गरिरहेको छौँ हामी। नाइट बसहरू अब चल्न थाल्छ। नाइट बस कहाँको रहेछ यो नाइट बस? त्यो नेपालगञ्ज, काठमाडौँ, ए नेपालगञ्जको रहेछ। नेपालगञ्जको नाइट चल्यो। अलि अगाडि हो, ठिकै छ। अब चाहिँ हामी हजुर,
उताबाट जाँदाखेरि ठ्याक्कै उल्टो यतै घुमेर आए नि हुन्छ, रत्नबार घुमेर आए नि,
जता टिभी पऱ्यो त्यतैबाट घुम्ने।
जता मान्छे पायो त्यतै
ए
तपाईँले यसो घुमाएर ल्याउँदैन अलिक पैसा बढी छ, अलि
त्यति नै होला,
पैसा त बढी छ कहाँ भेटायो
बढी छ होला है, अलि बढी छ होला यत्रो
अलिक बढी उनीहरू त सिधै सिधै छ, तपाईँलाई त यतो घुम्नु त अलिक बढी
घुम्नुपर्छ।
अलिक तपाईँ यहाँ लास्टमा आउनुहुन्छ कि?
दिनुपर्छ होला।
6 बजे खुल्छ त एउटा गाडी
छ
अस्ति पनि हिजो पनि छैन।
मनाङको लागि यही गुम्बाबाट।
ए मनाङको दुईवटा भनेछ।
अब यो पूजा सिद्धिको, पूजा सिद्धिएपछि कति कति जाने होला।
मनाङ घुम्नु।
हलेसीलाई दुइटा, मनाङलाई दुइटा,
छाङ्गु गुम्बाबाट?
हाम्रो यो गुम्बाबाट
ए यही गुम्बाबाट
यताउता कता लाने होला नि।
है वनस्थली काटेर ढुङ्गेधारा आइपुग्यो। अब हामी लगभग सानो भर्याङ आइपुग्न लाग्यो।
सबै त्यो झारमाहरू आउँदा
सानो भर्याङ आइपुग्न लाग्यो, सानो भर्याङ। धुलो उड्यो, धुलो उडाउँदै सानो भर्याङ यो चाहिँ अब ठुलो भर्याङ आइपुग्यो। लगभग ल ठुलो भर्याङ आइपुग्यो। ठुलो भर्याङ, ठुलो भर्याङ जानु छ?
दुईजना रहेछ, तपाईँहरू नझर्ने?
हामी नजाने, हामी बुद्ध पार्कै जाने हो। ठुलो भर्याङ साझा यातायात बुढो नीलकण्ठ थानकोट। अब चाहिँ हाम्रो अब अन्तिम गन्तव्य भनेको यो स्वयम्भू बुद्ध पार्कसम्म आइपुग्नु लाग्यो। ल अब चाहिँ लगभग लगभग आइपुग्यो। बुद्ध पार्क देख्नै लाग्यो। बुद्ध पार्क चोक आइपुग्यो। बुद्ध पार्क चोक देख्यो। ठ्याक्कै बुद्ध पार्क चोक आइपुग्यो है, आइपुग्यो। बुद्ध पार्क चोक आइपुग्यो। ल बुद्ध पार्क चोक आइपुग्यो, आइपुग्यो। अब चाहिँ कारखाना चोक आउँछ यहाँदेखि चाहिँ सिधा पहिला। लु झरौँ।